मध्येमा यो चाहिँ ठुला जलाशययुक्त चाहिँ जलविद्युत आयोजनाहरूको कुरा यहाँ आयो। अब यो चाहिँ दोलखाई जिल्लाको एउटा उदाहरण, म दोलखाको पनि भएको भएर मैले भन्नलाई सजिलो पनि हुने भएको भएर उदाहरणका लागि दोलखा जिल्लाकै तामाकोशी 3 जुन नर्वेजियन सरकारले चाहिँ त्यसको सबै चाहिँ अध्ययन पुरा गरेर नेपाल सरकारलाई त्यो चाहिँ नि त्यसको चाहिँ टोटल सबै प्रोजेक्ट चाहिँ रिपोर्ट चाहिँ डिपिआर चाहिँ हस्तान्तरण गरेर पनि गइसकेको छ। त्यो चाहिँ बेला बेलामा चलखेल हुने गरेको छ। 650 मेगावाट भनिन्छ, कहिले कहिले चाहिँ त्योभन्दा ठुलो भनिन्छ, तर कहिले 200 कहिले चाहिँ 250 त्यसको चाहिँ नि क्षमतै तलमाथि गराएर चाहिँ त्यो चर्चामा आएको छ र कुनै एउटा चाहिँ कम्पनीलाई त्यो चाहिँ नि लगानी बोर्ड मार्फत त्यसको स्वीकृति दिएको भन्ने कुरा आएको छ। तर त्यो लगानी गर्ने जुन कम्पनी हो त्यसले गत वर्ष पनि बनाउन सकेन, 2 वर्ष बनाउन सकेन र उसले बनाउन नसकेपछि त्यो लाइसेन्स नै खारेज भइसकेको अवस्थामा फेरि उसैलाई चाहिँ योभन्दा अगाडिकै सरकारले लाइसेन्स दिएको अवस्था छ। अब त्यसलाई अहिले चाहिँ यसो त्यहाँ फिल्डमा चाहिँ एआइएको लागि चाहिँ गएको र त्यहाँ अध्ययन गर्न लागेको भन्ने कुराहरू पनि आएको छ। यो तामाकोशी तेस्रो जो बहुआयामिक आयोजना हो, जलाशययुक्त बहुआयामिक, त्यसले पर्यटन र सिँचाइ जस्ता चाहिँ के अरे क्षेत्रलाई पनि त्यसले चाहिँ नि योगदान गर्न सक्छ। यस्तो खालको योजनाको बारेमा अब सिँचाइ मन्त्रालयको ऊर्जा, सिँचाइ तथा ऊर्जा मन्त्रालयको के धारणा छ, म यति कुरा चाहिँ यहाँ निवेदन गर्दै पुनः एकचोटि मैले कालिन्चोक गाउँपालिकामा भएको त्यो लापिलाङमा भएको पहिरो र अघि मैले माथि उल्लेख गरेको दोलखा चाहिँ देउराली पर्यटन पदमार्ग, बुद्ध शान्ति पार्क जस्ता आयोजनाको चाहिँ पहिला गत वर्ष रोकिएको यो के चाहिँ योजनाहरूको बजेटमा चाहिँ नि यहाँहरूले न्याय गर्नुहुनेछ, विचार गर्नुहुन्छ भन्ने आशा र भरोसा पनि राख्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।